ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई।
हामी चाहिँ अब यही खाएर चाहिँ माघे सङ्क्रान्ति मनाउनेवाला छौँ। Hello everyone, first of all welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो हामी पनि सन्चै छौँ। सो आज चाहिँ माघे सङ्क्रान्ति, सो सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति।
ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई।
हामीसँग चाहिँ यस्तो छ, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो सिम्बल तरुल, अनि यो सुठुनी, अनि यो तिलको लड्डु, अनि यो चाहिँ के भन्छ, बदामको लड्डु होइन?
होइन, त्यो नट्सहरूको।
नट्सहरूको। अनि यहाँ छ चटपटे।
के बोले भाइ? अब के बोले? के बोले?
यो चाउचाउ सादेको है, नेपाली चाउचाउ सादेको। अनि यो लेटस पनि छ एक प्लेट। अनि यहाँ छ हाम्रो बिबिक्यू।
Wow, nice.
अनि यहाँ छ हाम्रो चाहिँ अचार, अनि यहाँ छ वाटरमेलन, अनि यहाँ छ यसलाई चाहिँ फुलौरा भन्दो रहेछ। यसलाई चाहिँ हामी चाहिँ फिङ्गर भन्थ्यो अनि ढुङ्ग्री पनि भन्थ्यो। सानोमा चाहिँ हामी यो हातको क्या औँलामा लाएर चाहिँ हामी खाँदै बस्थ्यौँ कि। यो चाहिँ दसैँ तिहारमा चाहिँ प्रायः बनाउँथ्यो। अनि सो हाम्रोतिर चाहिँ यसलाई फिङ्गर अनि ढुङ्ग्री भन्छ, तपाईँहरूकोतिर चाहिँ के भन्छ त यसलाई कमेन्ट गरिदिनु है त। आजको हाम्रो खाना चाहिँ यस प्रकार छ। सो हामी चाहिँ अब यही खाएर चाहिँ माघे सङ्क्रान्ति मनाउनेवाला छौँ।
भनिन्छ कि माघे सङ्क्रान्तिमा चाहिँ अन्न नखानु रे क्या, त्यही भएर।
होइन होला, के हो?
माघे सङ्क्रान्तिमा चाहिँ अन्न खानुहुन्न अरे। अनि यो फलफुलहरू, फ्रुट्सहरू, अनि यो चाहिँ हाम्रो तरुलहरू पनि छ है त। ह्याप्पी माघे
सङ्क्रान्ति। मिठो भयो। खानु हुँदैन होइन? पहिला पहिला तपाईँले गाउँघरमा क्या नुन खुर्सानीसँग पिसेर खानुभयो? हामी चाहिँ नुन खुर्सानीसँग पिसेर क्या त्यस्तै चुप्दै कस्तो मिठो हुने।
यो हाम्रोतिर त खासै हुँदैन। बेसीतिर मात्रै हुन्छ।
हाम्रोतिर चाहिँ हुन्थ्यो क्या, नुन खुर्सानीसँग पिसेर
बेसी हुन्छ। यस्तो चाहिँ हुन्छ।
कस्तो?
सुठुनी तिमीहरूले के भन्छ?
यसलाई?
होइन हौ, यसलाई।
यो? म त के पनि भन्दैन, स्विट पोट्याटो।
नेपालीमा हौ।
नेपालीमा आउँदैन त्यो।
गाउँघरमा चाहिँ के भन्छ?
के थाहा भयो?
हाम्रो सुठुनी भन्छ।
मैले हेर्दा सुठुनी भन्नुहुन्छ होला।
ह्याप्पी बब्बा छ तिलको लड्डु, तर अलिक साह्रो साह्रो हुन्छ।
आज चाहिँ खास गरी क्या तिलको लड्डु चाहिँ खानु अरे क्या, जति पनि उहरू हुन्छ नि, त्यो चिसो लागेको क्या, जान्छ अरे क्या।
Let's see. तिलको लड्डुले चाहिँ चिसो लागेको जान्छ अरे।
होइन, आजको दिन चाहिँ खानुपर्छ अरे क्या, त्यस्तो मान्यता हुन्छ क्या।
अझ माघे सङ्क्रान्तिको दिन चाहिँ कहाँबाट ल्याएको तिमी? नेपाली पसलबाट यो?
बनाएको नि घरमा।
यो सबै? यो पनि बनाएको?
अँ, यो त मैले
वाउ।
अनि बिहानदेखि मात्रै लागिरहेको छु बनाउनु।
You are so talented. So guys, यो चाहिँ हाम्रो घरमै बनाएको है, पक्का तिलको लड्डु। यो चाहिँ नट्सको लड्डु।
त्यही भएर तपाईँले अघि त्यो मिठा देख्नुभएको थिएन फ्रिजमा, के हो भन्नुभएको नि, यही बनाएको क्या।
मैले रेडिमेड भनेको नि, यो चाहिँ रेडिमेड होइन है गाइस, पक्का घरमै बनाएको ह्यान्डमेड। तपाईँहरू देख्न सक्नुहुन्छ, हरियो छ टेस्ट पनि बब्बा।
यहाँ तातो तातो पोलेर भतत्त बनाएर मात्रै फेरि राख्दै फेरि।
पानी पानी र घिउ छुँदै।
ए, यो त तातो बनाउनुपर्छ।
अँ, तातो तातो बनाउनुपर्छ क्या, नभए त्यो सेलियो भने चाहिँ ऊ भइहाल्छ क्या, फेरि बन्दै बन्दैन क्या। तातो तातो बनाउनुपर्छ एकदम। खासमा त अब घिउ छुट्टै बनाउनुपर्छ होइन। अब घिउले मात्र त कहाँ हुन्छ, हात पोलेपछि भात चिसो पानी पनि हात छुट्टै है ऊ भएर पोलेर।
मिठो। खाऊ न यो पनि।
पहिला हामी त राति बनाउँथ्यौँ नि त, एक दिन अगाडि नै क्या। अनि आज बिचरा मेरो मम्मी र बाबा बिहानी बनाउ
बिहान बनाउनु भयो।
मम्मी बाबाले क्या। अनि मम्मीले मलाई यसरी, छोरी हेर, तिमीहरू उहाँ छ, ज्वाइँलाई खुवा खुवा, बनाएर खुवा, यत्रो मैले यहाँ सिकाएको, खुवा ज्वाइँलाई त्यहाँ बनाएर अरे क्या।
के हो र?
यो मैले फेरि यहाँ कुन टमाटर हालेको भन्नु न, नेपालबाट ल्याएको त्यो उयो टमाटर हुँदैन।
ए, त्यही भएर अलिक डिफ्रेन्ट रुखको हौ।
रुख टमाटर।
यस्तरी खानुपर्छ यसलाई चाहिँ टक्क। अचार पनि यो चाहिँ हाम्रो नेपालबाट ल्याएको उयोको हो है, टमाटरको अचार, अर्ग्यानिक पक्का नेपालको।
एकदम अर्ग्यानिक भाइब्स आउनुपर्छ क्या।
पक्का।
नि?
नेपाली भाइब्स आयो।
आज क्या यस्तो एरोप्लेन उडिरहेको थियो यहाँ। अनि म डिसेम्बर आउँदै थिएँ नि त, कस्तो हेरेर मलाई नेपाल जानु मन लाग्छ, कहिले जानु भगवान् भएको। अन्त जाने बेला आउनु आँटिसक्यो र पनि के त्यस्तो हुँदो रहेछ क्या, जाने बेला भयो, जाने बेला भयो है भनेपछि चाहिँ कस्तो त्यो कहिले आउँछ त्यो दिन भन्ने हुने रहेछ क्या।
बिल्कुल बिल्कुल।
नआउन्जेल वास्ता गरेको थिइनँ मैले। अब त्यो दिन आउन आँटेको, म हतार परिसक्यो मलाई।
के भन्छ तिमीहरूकोतिर यसलाई?
केलाई? कोपी?
हाम्रो यसलाई ढुङ्ग्रो पनि भन्छ, फिङ्गर पनि भन्छ। यस्तरी लाएर खाऊ सानो।
हो, यसरी नि। यसरी म त यसमा चटपटेहरू पनि राखेर खान्थेँ नि। यस्तो चटपटे राखेर क्रम क्रम खायो, मजा पो आउँथ्यो।
त ओसिन्छ। त हाम्रो किनेर पनि खान्थ्यौँ नि, 5 रुपियाँको दुईवटा आउँछ स्कुलमा क्या।